नमस्कार मित्रहरू, म थोरै भिडियो क्लिप्स राख्छु, त्यो हेर्नुहोस्। त्यो भिडियोलाई हेरिसके पछाडि मेरो भिडियोलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याउनको लागि एक एक शेयर चाहिँ सबैजनाले गरिदिनु होला प्लिज। भिडियो हेर्नुहोस् ल सुरुमा।
10%मा पहिला गर्नुभएको थियो र अहिले उहाँले 100% गरेर आइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै बधाई र अग्रिम शुभकामना दिन चाहन्छु। जानु सम्पूर्ण मित्रहरू, तपाईँहरू छिटोभन्दा छिटो जान सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनिसकेको छु। अब जति सक्दो छिटो गएर तपाईँ आउनुहुन्छ त्यति नै छिटो म तपाईँलाई पालो दिनेछु है त। ल हेर्न सक्नुहुन्छ उहाँले प्राप्त गर्नुभएको छ कति त 500 युएन हेर्न सक्नुहुन्छ। उहाँलाई धेरै धेरै बधाईको साथै शुभकामना दिएर म अगाडि बढ्न चाहन्छु।
ल हजुरहरूले देख्नुभयो नि हैन, आजको सन्दर्भ यही नै छ साथीहरू। एकदमै आकर्षित मुलुकहरूबाट हैन, जस्तै युके, मकाउ, हङकङ, अमेरिका हैन, जापान, कोरिया, अस्ट्रेलिया जस्तो देशहरूबाट हामीले चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धनी बनाउनको लागि एउटा चाहिँ भाग्यचिठ्ठा लिएर आएको छौँ, लोटरी गेम लिएर आएका छौँ। सबैजना चाहिँ 10% अथवा 100% हैन तिरेर चाहिँ तपाईँहरूले टिकट लिनुहोस्। जस्तै रिचार्ज कार्ड जस्तै स्क्र्याच गर्ने उनीहरूले चाहिँ गेम खेलाइरहेको हुन्छ। अनि हामी नेपाली चाहिँ के छ भन्दाखेरिमा एकदमै लोभीहरू प्रलोभनमा पर्न थाल्छ कि त्यहाँबाट पैसा कमाउनु त कमाऊ, आमामा लाखौँ कमाउने रहेछ यार, भाग्यमा छ कि क्या, आज त मेरो चाहिँ दिन बलियो जस्तो छ भन्दै त्यसबाट टक्क त्यो उनीहरूसँग कन्ट्याक्ट बसेर त्यो किनिन्छ क्या हैन। त्यो किन्छ। अनि किनिसके पछाडि उनीहरूले पहिले के भनिरहेको हुन्छ भने तपाईँले पुरै पैसा तिर्नु पर्दैन, 10% मात्र तिर्नुहोस्। 10% तिर्ने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि 1600, 1800, 2300 वालाहरू हैन, 23,000, 16,000 हैन, 18,000, 30,000 त्यस्तै पर्ने खालको उनीहरूले राखिरहेको हुन्छ त्यहाँ। अघि तपाईँले देख्नु पनि जस्तै हरियो हैन, रातो, पहेँलो टाइपको कलरहरूको टक्क टक्क राखिरहेको हुन्छ, छुट्टै छुट्टै कलरहरू अनुसारको चाहिँ नम्बरहरू देखाइरहेको हुन्छ है, रेटहरू पनि त्यस्तै। अनि पुरा त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो फेस देखाएको हुँदैन। यो चाहिँ हामीले चाहिँ दर्ता गरिसकेको हाम्रो चाहिँ कम्पनी हो होइन, हाम्रो चाहिँ नेपाल सरकारसँग हुन्छ कि अथवा अब कुन देशमाबाट खेलाउँदै हुनुहुन्छ, यो देश सबैजनासँग हामीले यसरी लिएर चाहिँ गराएको हो। र तपाईँहरू चाहिँ एकदमै धनी बन्ने मौका चाहिँ तपाईँहरूले नछोड्नु होला। यताउति भन्दै प्रलोभनमा पारेको पारेको गरिरहेको हुन्छ, मान्छेहरू ढुक्क बनाइदिन्छ। त्यति मात्र नभएर पैसा सेन्ड गरेको जस्तो पनि उनीहरूले चाहिँ स्क्रिनसट पनि टक्क देखाइदिन्छ क्या। त्यो हामी लाइभ हेरिरहेको मान्छेहरूलाई चाहिँ त्यो भिडियो तपाईँहरूले पनि आइपुगेको हुनसक्छ। किन आइपुगेको हुनसक्छ भन्दाखेरिमा त्यो उनीहरूले चाहिँ त्यो भिडियो चाहिँ लाइभ बस्ने बेलामा जस्तै जुनसुकै प्लेटफर्मबाट चाहिँ लाइभ बसे पनि के गर्छ भन्दाखेरिमा टक्क लाएर चाहिँ बुस्ट गरिरहेको हुन्छ क्या। तपाईँ चितवन हुनुहुन्छ भने चितवनमा त्यो भिडियो पुग्यो होइन, काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ पुग्यो, काभ्रे हुनुहुन्छ भने काभ्रे होइन, गोर्खा हुनुहुन्छ, स्याङ्जा, कता पूर्व पश्चिम कता कता हुनुहुन्छ क्या, उनीहरूले पुरै त्यो लोकेसन ट्र्याक गरेर चाहिँ टक्क बुस्ट गरेको हुन्छ। बुस्ट भनेको हजुरलाई थाहा कोहीलाई हुनसक्छ कोहीलाई नहुन सक्छ, प्रचार क्या, लोकेसनमा पुर्याउने काम गर्छ, पैसा तिरेपछि बुस्ट हुन्छ क्या होइन। त्यो भिडियो टक्क सबैनिर पुगिरहेको हुन्छ, आमामा यस्तो राम्रो गेम रहेछ हो कि क्या हो भनेको छैन। 10,000 15,000 खर्च गर्दाखेरि चाहिँ 10 लाख 20 लाख कमाउँछ भने त म पनि खेल्छु नि त भन्ने टाइपको लाग्न सक्छ क्या। त्यस्तोमा चाहिँ तपाईँ बिल्कुल कहिले पनि नफस्नु प्लिज, म हातै जोड्छु। यही गेममा फसेर मसँग 20-30 जना चाहिँ मान्छेहरू कन्ट्याक्टमा हुनुहुन्छ क्या। म पनि यसरी फसेको, तपाईँ पनि फस्नु भएको हो भनेर भन्दै थियो मलाई, म आफै पनि फसेको ल, हजुरलाई किन ढाँट्ने, म जस्तो गरेर हजुरहरू नफसोस् होइन, त्यसबाट हजुरको आफन्तहरू नफसोस्, त्यति मात्रै नभनिकन चाहिँ समग्र नेपालीहरू चाहिँ नफसोस् क्या। त्यस्तोमा फसाउने चाहिँ नेपालीहरू नै हो होइन, उनीहरूले कमाइरहेको छ पैसा, तर तपाईँ हामी चाहिँ नफसोस् क्या होइन, सोझो मान्छेहरू चाहिँ नफसोस्। त्यो बाङ्गो मान्छेहरू त्यस्तो गरिरहेको छ, भोलि कुनै न कुनै चाहिँ उनीहरूलाई चाहिँ प्रमाण समेत चाहिँ उनीहरूलाई चाहिँ नेपाल कानुनले चाहिँ समात्यो भनेदेखि छुट्टै कुरा होला, एक एक थप्पड हान्नु जानुपर्छ त्यतिखेर बरु होइन, नत्र भनेदेखि तपाईँहरू प्रलोभनमा कहिले पनि नपर्नु होला प्लिज। म हातै जोडेर भन्छु तपाईँहरूलाई, भिडियो त्यही भएर सेयर गर्नु भनिरहेको क्या। मैले मेरो भिडियो भाइरल हुनुपर्छ, मेरो भिडियोमा टन्नै कमेन्ट आउनुपर्छ, ए लाखौँ लाइक आउनुपर्छ, करोडौँ भ्यू जानुपर्छ भनेर होइन प्लिज। यो चाहिँ किनभने मैले पनि भोगेको र मसँग जोडिएको साथीहरू थुप्रोजनाले चाहिँ हामी पनि यसरी फसेको यताउति यसो भनिसके पछाडि मैले भिडियो चाहिँ बनाउन त किन बनाउँ त भन्दाखेरि होइन, आफ्नो साथीहरू, आफ्नो आफन्तहरूदेखि लिएर हजुरको साथीहरू को कोले भिडियो हेरिराख्नु भएको छ उहाँहरू कोही पनि नफसोस् क्या, बुझ्नुभयो नि होइन, कोही पनि नफसोस् यस्तो गेमहरूमा। त्यहाँ अर्कै अर्कै तरिकाले खेलाइरहेको हुन्छ, अब हामीले कानुनी रूपमा चाहिँ उ गरेर आएको हो, यहाँ त्यहाँ त्यस्तो दिइरहेको हुन्छ नि, तर त्यो चाहिँ होइन साथीहरू। 10-20 हजारले लाखौँ लाख पैसा, 10 लाख 20 लाख 50 लाखसम्म पैसा कमाउन सकिने हो भनेदेखि बरु 10 लाखै सिध्याउने गरेर चाहिँ मान्छेले चिट्ठा हानेको हानेकै गर्थ्यो क्या होइन, चिट्ठा हानेको हानेकै गर्थ्यो, एक दिन न एक दिन त 50 लाख परिहाल्छ नि भन्ने टाइपले हाने हाने गर्थ्यो नि त। उनीहरूले के गरेको त्यहाँ जति पनि मान्छेले हजुरले लिनुभएको छ टिकट मैले लिएको छु, अरूहरूले को कोले किने सबैले किनेको नि टिकट होइन, किनिरहेको व्यक्तिहरूको टोटलै पैसा परिरहेको हुन्छ क्या। जस्तै 100वटा चाहिँ चिट्ठाहरू चाहिँ हामीले एउटा 100 पिस राखेको छ यहाँ, 100वटा पिसमा चाहिँ चिट्ठा पर्ने भनेको 10वटा पिस जतिमा राख्ने हो क्या, 10 5 त्यसोमा राखिरहेको हुन्छ। 100जना मान्छे टक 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 चिट्ठा किनेर लिएर गयो, कुनमा परेको छ कसैलाई पनि थाहा छैन, खोलेपछि थाहा हुने भयो अब होइन, अनि त्यसबाट खोलेपछि थाहा हुने भयो। अनि 100जनामा त 10जनालाई पर्ने भयो क्या रियलमा चाहिँ, त्यस्तो हुन्छ क्या भाग्य चिट्ठा भनेको होइन, लोटरी भनेको। अनि के भन्छ 100 जनामा 100 जनाले कहीँ लोटरी पर्छ, त्यो पनि भाग्यचिठ्ठा हो। त्यो त डाइरेक्ट पाएको जस्तो भयो नि, पाएको जस्तो काममा त जो पनि ऊ हुन्छ, रेडी हुन्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू त्यस्तो गेमहरू मैले अघि सुरुमा त्यो विभिन्न किसिमले खेलाइरहेको हुन्छ है, फेरि यो मैले देखाएको अघि नै सुरुमा देखाएको मात्रै जस्तो टाइप मात्रै यो चाहिँ फेक रहेछ भन्ने लाग्ला, त्यो होइन। यदि त्यो तपाईँलाई विश्वास लाग्दैन भने फेरि हजुरले खेलेर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ के हुन्छ थाहा छ, 10% मात्र तिर्नु पहिला भनेर भनिदिन्छ। 10% अघि नै भनेको थिएँ मैले होइन, 1200-1500 कति तिर्नुपर्ने हुन्छ त्यो कलर अनुसारको, रेड कलरको अलिक महँगो भन्छ उनीहरूले होइन, 2300 2400 कति तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई अनि 10 लाखभन्दा माथि पैसा भइसकेपछि चाहिँ अनि तपाईँले 90% हाल्नुपर्छ है, मतलब तपाईँले 10%मा चाहिँ 1000 रुपियाँ तिरेको छ होइन, 10,000को 1000 रुपियाँ तिरेको छ भने चाहिँ अब तपाईँले 9,000 हाल्नुपर्ने भयो होइन। त्यस पछाडि चाहिँ 9,000 हालिसकेपछि अनि उनीहरूले बाँकी त्यो स्क्र्याच गरिदिन्छ कि बाँकी टिकटहरू, उनीहरू 10%को मात्र टिकट थोरै चाहिँ च्यात्या हुन्छ, त्यो टिकटमा फेरि thank you good lock त्यस्तो टाइपकोहरू राखिरहेको हुन्छ, कुनैमा चाहिँ पैसा ठ्याक ठ्याक दिइरहेको हुन्छ, डलरहरू टक टक टक, अनि हामीलाई त वाउ नै बनाइदिन्छ क्या। त्यस्तोमा चाहिँ विश्वास मरे पनि नगर्नु होला है प्लिज, किनभने त्यो भोग्ने मान्छेहरू अहिले रोएर हिँडिरहेको छ। ठ्याक्कै 30-40 हजार पैसा चाहिँ एकछिनमै क्या 10 मिनट 15 मिनटभित्रमा उडाएको छ क्या होइन, खानु पाएको नि होइन, लाउनु पाएको नि होइन, त्यत्तिकै उडाएको छ। त्यो भएको कारणले गर्दा त्यो खालको गेमहरूमा चाहिँ तपाईँहरू कसैले पनि विश्वास नगर्नु होला। यो भिडियो बुस्ट गरे भन्दा धेरै होस् क्या, यो मेरो भिडियो चाहिँ बुस्ट गरेको भन्दा पनि धेरै होस्, मतलब प्रचार यति धेरै होस् कि होइन, मलाई लाइक कमेन्ट गर्नु परेन मित्रहरू प्लिज, तर सेयर गरेर सचेत रहनुहोस् है तपाईँहरू पनि भनेर लेखेर सेयर गरिदिनु होला सबैजनालाई। तपाईँहरूको वाल वालमा भिडियो राख्नु होला र प्रत्येक नेपालीहरू जोगिनलाई, नेपालीहरू मात्रै नभइकन मेन कुरा भनेको त मुख्य कुरा आफ्नो मान्छे जोगाउनु पर्ने हुन्छ। आफ्नो मान्छेले फेरि आफ्नो मान्छे अर्को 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 गर्दा गर्दा आफ्नो आफ्नो भन्दा हुँदा त्यो लाखौँ करोडौँमा त्यो थाहा भइसके पछाडि चाहिँ त्यो गेमहरूबाट एकदमै चाहिँ सचेत रहन्छ। उनीहरू ठगी ठगी खाने मान्छेहरू चाहिँ त्यस पछाडि त्यो सधैँ त रहँदैन, त्यसपछि भोक भोकै मर्नुपर्ने दिन आउँछ र कानुनले समात्यो भनेदेखि झन् लुच्छा चुड कुटाइ कति हुने हो के हुने हो होइन, अथवा नेपाल कानुनले उ गरे अनुसारले पनि कारबाही भोग्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूले चाहिँ यो यस्तो खालको गेमबाट तपाईँहरू पैसा हार्नुभयो, लाखौँ हारे पनि हजारौँ हारे पनि हार्नु पनि, अनि हारिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ ल अब के गर्ने, अब नेपाली पुलिसनिर जाम क्यारे भनेर त्यो जानुभयो भने हुँदैन। सपोर्ट त पाउला तर सपोर्ट गर्नु खोजिरहेको हुँदैन। किन गर्दैन भनेदेखि चाहिँ नि तपाईँको अनलाइन जुवामा गनिन्छ चाहिँ जुवा खेल्ने अनि हार्ने, त्यसपछि हामीनिर आउने भनेर उल्टै तपाईँहरूलाई ल्याङ ल्याङ गर्न थाल्छ। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला मुख्य कुरा चाहिँ यो गेम खेल्दै नखेल्नुहोस्। तपाईँको वालमा आउन साथै तपाईँले स्क्रिनसट गर्ने, त्यसपछि यस्तो खालको गेम कसैले नखेल्नु है भनेर चाहिँ राख्ने गर्नु होला फेसबुकमा, बुझ्नुभयो नि। त्यति चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ मित्रहरू। प्लिज म अझै पनि भन्छु, यो भिडियो को कोले हेरिराख्नु भएको छ, तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, यो गेम खेल्दै नखेल्नु होला, खेल्दै नखेल्नु होला प्लिज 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 प्लिज। म चाहिँ आफू पनि फसेर र मेरो पनि थुप्रो साथीहरू फसेको कारणले गर्दाखेरि हजुरहरू चाहिँ नफस्नुहोस् है भनेर चाहिँ जानकारी दिनको लागि चाहिँ मैले भिडियो बनाएको हो। हस् त, मजाले सेयर गरिदिनु होला है त। ल धन्यवाद।